ल, आज मिति 2082 साल भदौ 21 गते शनिबार। आज चाहिँ म शनिबार र मङ्गलबार चाहिँ म बराहक्षेत्र मन्दिर आउँछु। अहिले चाहिँ म तपाईहरुलाई देखाउँछु। पूजापाठ सके, ध्यान तपस्या सके, आधी घन्टा पनि सुते, भर्खर उठे। बिचको चाहिँ धरती माता या भगवती माता, शिरमा नाग हुनुहुन्छ, नाग पूजा पनि गरे। यताको सरस्वती माता, श्री गणेश, लक्ष्मी माता, काली माता हुनुहुन्छ। यहाँबाट पृथ्वी यो संसार सृष्टि गर्नुभएको हो। र तल चाहिँ तल विष्णु दृश्यमा आइसक्नु भएको छ। श्रीहरि विष्णुको घर यो भन्ने कुरा मलाई थाहा भइसकेपछि मैले ध्यान तपस्या गर्दै गर्दै आउँदाखेरि 8-9 महिना पछाडि श्रीहरि विष्णुको नाम आउनु भएको छ। नाम आउनु भनेको श्रीहरि विष्णु दृश्यमा आउनु भएको छ। र श्रीहरि विष्णुको घर तल हुनुहुन्छ। म फेसबुकमा पिक्चर हालिदिन्छु, मैले फेसबुकमा धेरै हालिदिएको पनि छु। र त्यहाँ र यहाँबाट चाहिँ यो संसार पृथ्वी सृष्टि गर्नुभएको रहेछ। यहाँको शिला चाहिँ बराहक्षेत्र मन्दिरमा राख्नु लगेर यहाँबाट निकालेर बराहक्षेत्र मन्दिरमा राखेको छन्। श्रीहरि विष्णुको पनि शिला बराहक्षेत्र मन्दिरमा राखेको छन्। वास्तवमा चाहिँ यहाँ चाहिँ मन्दिर बनाउनु पर्ने हो, यहाँ सम्भव नभएको कारणले चाहिँ यहाँबाट शिला लगेर चाहिँ मन्दिरमा, त्यहाँ तल मन्दिरमा लगेर राखेर मन्दिर स्थापना गर्नुभएको छ। अब मेरो परिचय दिनुपर्दा एकैचोटि सबै कुरा थाहा नहुँदो रहेछ। ध्यान तपस्या गर्दै गर्दै जाँदा आउँदा र एकैचोटि परिपक्वता पनि नहुँदो रहेछ, एकैचोटि म्याच्योर पनि नहुँदो रहेछ। ध्यान तपस्या गर्दै गर्दै आउँदाखेरि र मेरो माथिबाटै तय भएको नाम, दिनुभएको नाम र मेरो ध्यान तपस्या र मैले कर्मले पाएको मेरो नाम चाहिँ श्री धर्मगुरु। मलाई कसैले हजुरको नाम परिचय पाऊँ भन्यो भने अहिले चाहिँ मैले श्री धर्मगुरु हुँ भन्नुपर्छ। र यसरी भनिरहँदाखेरि म चाहिँ अहिले विष्णुको अवतार पनि हो, 64 कला लिएर आएको छु। त्रेतायुगको राम मेरो पूर्वजन्म, चितवन माडी ठोरीमा जन्मेको रहेछु। द्वापरीको श्रीकृष्ण मेरो पूर्वजन्म, म मथुरा जेलमा जन्मेको रहेछु। अहिले पनि कैदीबन्दीहरू त्यहाँ राखेको रहेछन्, मलाई भन्नुहुन्छ, तर म गएको छुइनँ, थाहा छैन। गौतम बुद्ध विष्णुको अंश हो। म विष्णुको अवतार भनिरहँदाखेरि गौतम बुद्ध मेरो अंश हो।